म त हजुर रुकुम गाउँकी छोरी, अलि काली अलि अलि गोरी। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो।
म यति बेला रुकुम पूर्वको एक सुन्दर पर्यटकीय स्थल कमलदहको यो किनारमा छु र यो सुन्दर कमलदहसँगै रुकुमकी सुन्दरी गायिका कञ्चन पुन मगर हुनुहुन्छ यति बेला मसँग। र यो सुन्दर ठाउँमा घुम्दै गर्दा कञ्चनको यो सुन्दरी गायिका कञ्चनको मिठो आवाजमा हामी गीत पनि सुन्नेछौँ। र यति बेला पछिल्लो समय कञ्चन पुनको एउटा गीत अत्यन्तै भाइरल भएको छ, म त रुकुमकी छोरी भन्ने होइन, होइन र?
हजुर हजुर, धेरै चाहिँ होइन, थोरै,
धेरैजनाले टिकटक बनाउनु भएको छ। कतिजनाले चिन्नुहुन्छ त कञ्चन पुन मगरलाई, कमेन्ट गर्नुहोला। रुकुम पूर्वबाट पहिलो व्यक्ति हुनुहुन्छ जो भोइस अफ नेपालको सिजन 5 को नकआउट चरणसम्म पुग्नु भएको थियो। अहिलेसम्म कोही पनि जानुभएको थिएन भोइस अफ नेपालमा र हाम्रो कञ्चन पुन गएर चाहिँ हाम्रो रुकुमलाई चिनाउनु भएको थियो होइन, नकआउट चरणसम्म पुग्नु भएको थियो। भने अब पछिल्लो समय कञ्चन पुनले के गर्दै हुनुहुन्छ त भन्ने विषयमा पनि छोटो कुराकानी गर्नेछौँ। र फर्स्टमा हामी कञ्चन पुनको आवाजमा अहिले बल्ल भाइरल, एकदमै भाइरल भइराखेको गीत सुन्छौँ। ल,
त्यति पछाडिको टुक्का मात्र। म त हजुर रुकुम गाउँकी छोरी, अलि काली अलि अलि गोरी। म त हजुर रुकुम गाउँकी छोरी, अलि काली अलि अलि गोरी। Thank you.
एकदम मिठो आवाज। यो गीतमा चाहिँ धेरैजनाले टिकटक बनाउनु भएको छ, कतिजनाले बनाउनु भएको छ कमेन्ट गर्नुहोला, नबनाएकाहरूले पनि बनाउनु होला। र यो गीत चाहिँ बल्ल बजारमा आउँदैछ भन्नुहुन्छ उहाँले होइन।
हजुर
अनि कञ्चन पुन रुकुम पूर्वबाट हुनुहुन्छ। रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 4 अन्तर्गत उहाँको घर पर्छ भने अहिले उहाँ चाहिँ काठमाडौँमा बस्दै आउनु भएको छ। र म्युजिक क्षेत्रमा 2 वर्ष होइन, 2 वर्ष जति उहाँले चाहिँ स्ट्रगल गरेको चाहिँ 2 वर्ष जति भयो र अझै स्ट्रगल पिरियडमै हुनुहुन्छ।
हुन्छ अब। हजुर
र धेरै गीतहरू उहाँले निकाल्नु भएको छ बजारमा, लगभग दर्जनौँ गीतहरू निकालिसक्नु भएको छ। र केही केही गीतहरू चलेका छन् भने केही गीतहरू नचलेका पनि होलान् र सबै गीत चल्छन् भन्ने पनि छैन, तर लागिराख्नु भएको छ होइन,
हजुर,
चल्छ अब जिन्दगी।
खै अब जिन्दगी चलिरहेछ,
जस्तै रुकुमलाई चिनाउने धेरै कुराहरू छन् होइन, रुकुम पूर्वलाई चिनाउने सिस्ने हिमाल छ, कमलदह छ, त्यस्तै तपाईँको नामबाट पनि रुकुम पूर्वलाई चिनाउनु होला।
म पनि छु।
कञ्चन पुन भनेपछि रुकुम पूर्वको भन्ने होइन, त्यस्तो खालको एकदमै नाम चाहिँ लाइट गर्नु होला, हाइलाइट गर्नु होला, त्यो चाहिँ हाम्रो गर्वको कुरा हो होइन र।
ए हजुर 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 हजुर।
अब हामी अन्तिममा छौँ, आज कमलदह घुम्न आइराखेका छौँ। कञ्चन पुनसँग भेट भएको अवसरमा चाहिँ मैले यो भिडियो बनाएको छु। तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला, चिन्नुहुन्छ कि चिन्नुहुन्न होइन, कस्तो लाग्छ उहाँको आवाज त्यो पनि लेख्नुहोला। र अन्तमा एउटा फेरि मिठो आवाजमा उहाँको गीत सुनिहाल्छौँ, त्यसपछि छुट्टिन्छौँ।
हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बलगार छ। बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो। थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ।
सबैजनाले यो भिडियोलाई लाइक गरिदिनु होला, एक सेयर गरिदिनु होला। रुकुमका साथीहरूले झन् झन् धेरै ठाउँमा सेयर गरेर हाम्रो कञ्चन पुनलाई चाहिँ सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ। हस् त।
नमस्ते।